नमस्कार दर्शकवृन्द, म प्रकाश कपाली। आज हामी विशेष गरिकन राजनीतिक र समसामयिक विषयमा आधारित रहेर देश र जनताको आवाज बुलन्द गर्नको लागि गोकर्ण उप्रेतीजीले चाहिँ आफ्ना केही भनाइहरू राख्नुहुनेछ। विशेष गरिसँग चाहिँ हामी चाहिँ राजनीतिक र समसामयिक विषयमा आधारित रहेर हामी चाहिँ कुराकानी गर्नेछौँ। हजुरको संक्षिप्त परिचय दिनुहोस् न।
मेरो नाम गोकर्ण उप्रेती हो। म यहाँ फुटुङ बस्छु, काठमाडौँको फुटुङमा बस्छु। म एउटा सानो व्यवसायी पनि हो र देश र जनताको आवाज बुलन्द गर्ने गरी अगाडि बढ्दैछु।
हजुरको विचारमा हजुरले देशलाई कसरी बुझ्नुहुन्छ? हजुरको विचारमा देश भनेको के हो?
देश भनेको हाम्रो प्राणभन्दा पनि, हाम्रो शरीरभन्दा पनि ठुलो रहेछ बुझ्दै जाँदाखेरि, यदि बुझ्ने हो भने। यो देशको माटो भनेको, यो देश भनेको नि हामीलाई जन्माउने आमाको पनि आमा हुनुहुँदो रहेछ।
हजुरले चाहिँ नेपालको राजनीतिक परिप्रेक्ष्यलाई चाहिँ कसरी बुझ्नु भएको छ?
यो राजनीति परिप्रेक्ष्यलाई कसरी बुझ्नु भन्दा पनि यस्तो छ, अब यो हुनुपर्ने सत्यमा आधारित रहेर उहाँहरूले कुनै पनि सत्कर्महरू गर्नु पर्थ्यो। भन्नुहुन्छ एउटा र गर्नुहुन्छ अर्को, है, ठ्याक्कै उल्टो छ। एउटा भन्नुहुन्छ एउटा गर्नुहुन्छ, जे भने त्यो गर्नुहुन्न, जे गरे त्यो भन्नुहुन्न। अब कुरा तपाईँले कोट्याइहाल्नुभयो। अब यो नबुझुन्जेल त ठिकै छ, हाम्रो देश चलिरहेछ, हामीले खाइरहेछौँ, हाम्रो व्यापार बिजनेस दुःख सुख चलिरहेछ भन्ने हुन्थ्यो। तर यो बुझेर ल्याउँदा साँच्चै हेर्दाखेरि निर्लज्ज भइरहेछ।
अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा छौँ।
हजुर
2072 साल असोज 3 गतेको संविधानले चाहिँ नेपाललाई चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हो भनेर घोषणा गरिराख्दाखेरि यहाँको नागरिकले चाहिँ लोकतन्त्र र गणतन्त्र आइसकेपछि चाहिँ नागरिक हुन्छ नि, सार्वभौम सत्ता जनतामा निहित नागरिकले चाहिँ लोकतन्त्र र गणतन्त्रको चाहिँ के कस्तो महसुस गरिरहेको तपाईँले देख्नुभएको छ?
हजुर,
तपाईँ नागरिक पनि हुनुहुन्छ, तपाईँले चाहिँ लोकतन्त्र र गणतन्त्रलाई चाहिँ कसरी महसुस गरिरहनु भएको छ त?
यो लोकतन्त्र र गणतन्त्र यो अहिलेको जुन व्यवस्था छ नि, योभन्दा उन्नत व्यवस्था अरू कुनै पनि हुन सक्दैन। हामी आम नेपालीलाई, हामी आम देशवासीलाई यो व्यवस्था यो अनुसार चल्ने हो भने चाहिँ। तर यो उहाँ यो जुन यो देशको ठेकदारहरू छन् नि, जो नेताहरू हो, यो जुन उहाँ यो देश चलाएर यो तिन चारजनाले चाहिँ यो देश मुठीमा लिएर बसेको छ नि, यो उनीहरूको लागि मात्रै भयो कि यो लोकतन्त्र र गणतन्त्र, यो सुन्दर व्यवस्था उनीहरूको लागि मात्रै भयो। यो चाहिँ उहाँहरूको लागि मात्रै भएको कारणले गर्दाखेरि यो व्यवस्था हामीलाई वाक्क दिक्क आयो। हो, व्यवस्था राम्रो हो, तर त्यो दुई चारजनालाई मात्रै भयो कि, त्यो भएको कारणले यो फेलियर भइसक्यो, यसलाई मान्न सकिँदैन।
तपाईँले यो व्यवस्था फेलियर भइरहेको कुरा गरिराख्नु हुँदाखेरि त देशमा त नागरिकका समस्या त अनेक छन्। नागरिकका समस्या समाधान गर्नको लागि सरकारले के कस्तो काम गर्नुपर्छ, के कस्तो कुरामा जोड दिनुपर्छ, यहाँको यसमा भनाइ के छ?
हजुर, यो यस्तो हो, हजुरको हरेक कुरा, हरेक विकृति, हरेक बिमार, हरेक समस्याहरू कुरा गर्दै जाँदा ठोकिन्छ राजनीतिमा हो। राजनीतिले नै यो सँगल्याउँदै लानु पर्थ्यो। अब यहाँ जो जस्तो हुन पर्ने त्यस्तो भइदिएन राजनीतिको कारणले गर्दाखेरि। सबै राजनीतिको आवरणमा बसिदियो। अब न्यायाधीश न्यायाधीश जस्तो रहेन, पुलिस पुलिस जस्तो रहेन, यहाँहरूलाई अवगत नै छ, थाहै भएको कुरो। एउटा टिचर टिचर जस्तो भएर बस्दैन, एउटा धर्मगुरु धर्मगुरु जस्तो भएर बस्दैन है। त्यो भएको कारणले यो सबै एक एउटा पार्टीको समातेर एक एउटा पार्टीको आवरणमा चाहिँ उहाँहरूले चाहिँ भनौँ न सबैलाई धमिलो बनाउने काम गरे कि क्षणिक लाभ लिन लागे, क्षणिक फाइदा लिन आँटे। यसरी देश बन्दैन, देश र जनता बन्दैन।
हाम्रो देशमा त धेरै विकृति, विसङ्गति, व्यथितिहरू छ नि त, जस्तै भ्रष्टाचारका कुराहरूदेखि लिएर जस्तै विभिन्न काण्डहरू हुन्छ नि, घटिरहेको हुन्छ।
हजुर
अनि जस्तै अहिले नेपालमा जस्तै समानुपातिकको कुरा गरिरहेको छ होइन, समानुपातिक प्रतिनिधित्वको आधारमा भनेर यो संसदमा चाहिँ जुन चाहिँ एउटा लैजान्छ नि, त्यसमा चाहिँ सबै नातावाद, कृपावाद हाबी भइरहेको छ।
हजुर हजुर हजुर,
यो अवस्थालाई यहाँले कसरी लिनुहुन्छ? यो त दुर्भाग्यपूर्ण अवस्था होइन र?
होइन, यो त उहाँहरूले विभिन्न भागमा विभाजित गरेर आफ्नो रोटी सेकाएको हो नि। जस्तो धर्ममा, धर्मलाई, जातलाई होइन, विभिन्न अब उसलाई जिल्लालाई, प्रदेशलाई, प्रदेशको नाममा विभिन्न ठाउँमा कसरी मिल्छ टुक्र्याउन, टुक्र्याएर विभाजित गरेर आफ्नो अड्डा जमाएर फाइदा लिए हो नि। यसरी बुझ्छु म। जसलाई हुन पनि उसलाई हुँदैन, उसको नाम मात्रै। जस्तो तपाईँको नेपाली काङ्ग्रेसकै कुरा गर्नुहुन्छ भने लगभग छ पटक शेरबहादुर देउवा प्रधानमन्त्री भइसक्यो।
हो, उहाँले नै समानुपातिकबाट आफ्नो श्रीमतीलाई ल्याउनु भयो। श्रीमतीलाई ल्याउने हो त त्यो दलितको कोटा होला नि, होइन? एउटा भनौँ न, दलितबाट आउन पर्थ्यो होला नि, उहाँको श्रीमतीमा के कमी थियो र? उहाँ दलित पनि होइन, पढ लेखेको अशिक्षित पनि होइन, प्रतिस्पर्धा गराउनु पर्थ्यो, प्रतिस्पर्धा मार्फत आउनु पऱ्यो। यो सबै के भन्दा विभाजित गरेर अलग अलग नाम दिएर त्यो नामबाट चाहिँ आफू खाने आफू बस्ने काम मात्रै भइरहेको छ।
हामीले नेपालको विकृति, विसङ्गति, व्यथितिको विषयमा कुरा गरिराख्दाखेरि यहाँ त सरकार त हरेक केसमा लाचार छ। सरकारले कुनै पनि मुद्दाहरूलाई गम्भीरतापूर्वक नहेरेको कुराहरू हामीलाई थाहा छ। विशेष गरिकन नेपालको सर्वोच्च अदालतलाई चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ त?
हाम्रो नेपालको कानुनमा सर्वोच्चलाई प्रश्न उठाउन नपाउने कानुन छ, नियम छ।
अहिलेको समयमा देशका ठुला ठुला काण्डहरू भइरहेका छन्, तिनको फाइल नखोल्नुमा चाहिँ सरकार दोषी हो कि हामी नागरिकले चाहिँ पटक पटक हामी नागरिक दोषी हौ?
नागरिक कसरी दोषी हुन्छ? जहिले पनि नागरिकभन्दा एक कदम अगाडि बढेर राजनीति गरिरहेको हुन्छ नेताले, नागरिक दोषी हुँदैन। तपाईँले जुन घरमा लिड गर्नुहुन्छ नि त्यो घरमा तपाईँले लिड गर्नेको दोष हुन्छ। गुण र दोषको आधारमा छुट्याउने हो भने उसलाई जान्छ श्रेय लिड गर्नेलाई। त्यो भएको कारणले यो नेताहरू नै सबैको काण्डै काण्ड छ। अनि सम्झौता गर्ने के, तँ यो नभन्, म यो भन्दिनँ, म यो गर्दिनँ भन्ने चाहिँ एउटा सम्झौता हुन्छ कि उनीहरूको सम्झौता गर्छन्। देखेकै यही छ, कसैले पनि कसैलाई नबोल्न नपाउने नबोल्ने नियम बनाउँछन्। उनीहरू आवश्यक पर्दा उतिखेर झगडा पनि गरिदिन्छ देखाउन लागि, देखावटी। आवश्यक पर्दा उतिखेर नै मिलिन्छ, देखिरहेका छौँ। एक महिना अगाडि, 1.5 महिना अगाडि केपी ओलीले चाहिँ नेपाली काङ्ग्रेसलाई कति चाहिँ सत्य सराप गर्थ्यो। गिरिबन्धु टी स्टेट हाम्रो पालामा होइन, नेपाली काङ्ग्रेसको पालामा भन्थे। अब अहिले खोइ त्यो केही आउँछ? आउँदैन नि। हो, यो नेताहरूले चाहिँ यो दिन दिन राजनीतिलाई मात्रै राजनीति गरे कि, राजनीति गर्नलाई मात्रै राजनीति गरे। देश विकास, देश र जनताको लागि देश विकास गर्छु भनेर त्यो हेतुले गर्नु पर्थ्यो। उनीहरूले चाहिँ क्षणिक लाभ मात्रै हेरे। जहाँ जुन देशमा नेताले पैसालाई फलो गर्छ, धन सम्पत्तिलाई फलो गर्छ नि, त्यो देश कहिले पनि बन्दैन। नेताले लोभ लाभ गर्ने होइन, लोभ लालच गर्ने, यो देशै उनीहरूको हो नि, यो देशै हाम्रो हो नि भन्नु पर्छ पर्दैन, त्यो भन्नु पर्छ। त्यसरी त्यो कारणले गर्दाखेरि यो विकृतिहरू फैलिएको।
नेपालको राजनीतिक क्षेत्रमा तमाम विकृति, विसङ्गति, व्यथितिहरू छ। अब विशेष गरिकन यो व्यथितिहरूको अन्त्य गर्नको लागि त एउटा त असल नेतृत्व त चाहियो नि हामीलाई। अब अबको दिनहरूमा चाहिँ मुलुकले चाहिँ कस्तो नेतृत्व भएको, कस्तो एउटा नेतृत्व, देशलाई नेतृत्व गर्न सक्ने व्यक्तित्व भएको व्यक्तिहरू चाहिँ छनौट गर्नुपर्छ नेपाली जनताले। त्यसको बारेमा पनि केही तपाईँको विचारहरू राखिदिनुहोस् न।
प्रश्न लागि भाइलाई धेरै धेरै धन्यवाद। तर यो मान्छे पहिला ल्याउनु भन्दा नि यो पहिला यो व्यवस्था फाल्नु छ। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनु पर्यो यो देशमा। प्रत्यक्ष, नेताले बनाउने होइन प्रधानमन्त्री, जनताले बनाउनु पर्यो। प्रत्यक्ष कार्यकारी प्रमुख हुनु पर्यो है। पहिला यो व्यवस्था, पहिला यो यी बुढा नेताहरू अहिलेसम्मका पार्टीहरू फेलियर भइसक्यो, यिनीहरूले मान्नुपर्छ। किनभने गर्न सकेन, देखियो, अब हामी हेर्ने फुर्सद छैन, कति कुर्ने। अब यो सबैभन्दा पहिला सम्झाएर हुन्छ, कानुन बनाएर हुन्छ, कानुनमाथि कानुनलाई टेकेर हुन्छ, अथवा जनमत सङ्ग्रह गरेर हुन्छ, ब्यालेटमा गएर हुन्छ। उहाँहरू साइड लाग्नु पर्यो पहिला, जसरी हुन्छ है। त्यसपछि यो भिडले एउटा सक्षम युवा लिएर आउनुपर्छ। यस्तै नेता चाहिँ अब आउँदैनन्। अब आउँदाखेरि सक्षम युवा नेता, केही जानेको, केही बुझेको, केही गर्छु भन्ने मानसिकता भएको मान्छे आउँछ, आउनुपर्छ। अहिले हरेक युवाहरू रेडी भएर बसेका छन्, तयार भएर बसेका छन्, म हाँक्न सक्छु भनेर, हाँक्छु भनेर। किनभने विश्वास गर्नुपर्छ, जसले सत्यलाई टेकेर चाहिँ काम गर्छ नि त्यो कहिले पनि विफल हुँदैन। सत्यमा टेकेर काम गर्यो भने नि नपाउने कुरा पनि पाइन्छ, तर गलत विचारले चाहिँ कुनै कार्य गर्यो भने पाएको कुरा पनि गुम्छ। यो कुरालाई मान्नुहुन्छ कि मान्नुहुन्न?
अन्त्यमा हजुरले हाम्रो राजनीतिक र समसामयिक विषयमा चाहिँ एउटा चाहिँ संवाद गर्ने अवसर दिनुभएकोमा चाहिँ हजुरको अमूल्य समयको लागि चाहिँ धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद, नमस्कार।
दर्शकबिन, आज हामीले चाहिँ विशेष गरिकन देशको राजनीतिक र समसामयिक विषयमा देश र जनताको आवाज चाहिँ म बोल्छु भनेर चाहिँ हाम्रो गोकर्ण उप्रेतीजीले भन्नुभएको थियो। उहाँको चाहिँ पोइन्ट अफ भ्यू, विचार चाहिँ लिने चाहिँ हामीले चाहिँ जमर्को गऱ्यौँ र उहाँको विचारहरू चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो र देशमा भइरहेको राजनीतिक र समसामयिक यस्तै विषयहरूमा चाहिँ फेरि हामीले चाहिँ यसरी चाहिँ संवाद गर्ने जमर्कोका साथ अहिलेलाई म प्रकाश कपाली पनि बिदा हुन्छु। धन्यवाद।